Finally the Voice Kids season 4 पनि प्रसारणमा आउने मिति सार्वजनिक भइसकेको छ। कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ त्यो विषयमा केही जानकारी दिनेछौँ। र भोइस किड्स सिजन 4 को अफिसियल प्रोमो सार्वजनिक भइसकेको छ। यदि हेर्नुभएको छैन भने तपाईले भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, जहाँनिर तपाईले चारैजना कोचहरूको कोचिङ गर्ने शैलीदेखि लिएर त्यहाँनिर केही विशेष कुराहरूलाई पनि देख्न सक्नुहुनेछ। र नयाँ कोच सत्यराज आचार्यले त्यहाँनिर आफू निकै भावुक भएको र बच्चामा पनि यति धेरै गीत गाउन सक्ने क्षमता हुँदो रहेछ, सङ्गीतप्रतिको भगवान पनि बच्चाहरूमा यसरी बस्नुभएको हुँदो रहेछ भनेर आफू भावुक बनेको एउटा क्लिप्स पनि हामीले देख्न सक्छौँ। यो हिसाबले हेर्ने हो भने भोइस किड्स सिजन 4 एकदमै धमाकेदार बनेको छ भन्ने विश्वास गर्न सकिन्छ, किनभने सत्यराज आचार्य जस्तो एउटा सङ्गीतको एकदमै धरोहर मान्ने धेरै व्यक्तिहरूले उनलाई एउटा सङ्गीतको पाठशाला नै मान्छन् र उनीबाट धेरै व्यक्तिहरूले धेरै कुराहरू सिकिरहेका हुन्छन् र उनै व्यक्तिले पनि यति धेरै भावुक कुरा गरिसकेपछि बच्चामा पनि यति धेरै सङ्गीतप्रतिको भगवान बस्नुभएको रहेछ भनिसकेपछि भोइस किड्स सिजन 4 मा पक्कै पनि खतरा नै प्रतिस्पर्धीहरू आएको हुन सक्ने हामीले आकलन गर्न सक्छौँ। र भोइस किड्सको प्रसारण सम्बन्धी धेरै दर्शकहरूले जिज्ञासा राखिराख्नु भएको छ, कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाउँछौँ भनेर आफ्नो जिज्ञासा राखिराख्नु भएको छ। र सबैजनालाई थाहा भएकै कुरा हो, भोइस अफ नेपाल जहिले पनि भोइसको प्रारम्भकालदेखि नै अहिलेसम्म आइपुग्दा हरेक शुक्रबार र शनिबार राति 8 बजे हिमालय टिभी र 8:30 मा भोइसको अफिसियल युट्युब च्यानलमा प्रिमियर लाग्ने गर्छ। यो बारेमा धेरै जानकारी दिइराख्नु पर्दैन, सबैजनालाई यो बारेमा थाहा छँदैछ। र त्यसै गरी किड्सको सिजन 4 पनि त्यसरी नै हरेक शुक्रबार र शनिबार राति 8 बजे हिमालय टिभी र राति 8:30 मा भोइसको अफिसियल युट्युब च्यानलबाट हामीले हेर्न सक्छौँ। र अहिलेलाई भने किड्सको सिजन 4 कहिलेदेखि प्रसारणमा आउँदैछ भन्ने धेरै दर्शकहरूलाई जिज्ञासा भइरहँदा अब धेरै दिन बाँकी छैन, अब आउने शुक्रबार नै हामीले युट्युब र टिभीमा हेर्न पाउँछौँ। Voice of Nepal kids season 4 को अफिसियल प्रोमो सार्वजनिक भएसँगै दर्शकहरूले निकै नै प्रतीक्षा गरेर बस्नुभएको भोइस किड्स सिजन 4 अब यही शुक्रबारदेखि अर्थात् जेठ 30 गतेदेखि नै प्रसारणमा आउँदैछ। एकदमै धेरै दर्शकहरू आतुर हुनुहुन्थ्यो र उहाँहरूको प्रतीक्षाको घडी समाप्त हुन अब धेरै दिन बाँकी छैन। त्यसैले कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र भोइसको अफिसियल प्रोमो हेर्नुभएको छैन भने त्यहाँनिर गएर तपाईँले अफिसियल प्रोमो पनि हेर्न सक्नुहुन्छ। र भोइस अफ नेपाल सिजन 4 मा 4 जना कोचहरू को को हुनुहुन्छ भन्ने कुरा त तपाईँले थाहा पाइसक्नु भएको छ। पक्कै पनि अहिलेसम्म तपाईँ यदि सङ्गीत प्रेमी दर्शक हुनुहुन्छ र भोइसलाई निरन्तर निहाल्दै आउनुभएको छ भने पक्कै पनि यो जानकारीबाट पछि हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने यदि तपाईँ पछि हुनुहुन्छ भने पनि हामी जानकारी गराइहाल्छौँ। भोइस अफ नेपालमा अहिले फिमेल कोच पहिले नै सिजन 3 कै कोचहरू हुनुहुन्छ, मेलिना राई र मिलन नेवार। त्यसै गरी दुईजना मेल कोच चाहिँ चेन्ज हुनुभएको छ, दुवैजना प्रमोद खरेल हुनुहुन्थ्यो, त्यसै गरी अगाडि छेवाङ लामा हुनुहुन्थ्यो। यी दुवैजना चेन्ज भएर अहिले Khem Century Voice of Nepal season 6 मा काम गरिसक्नु भएको र केही अनुभव लिइसक्नु भएको कोच हुनुहुन्छ भने नयाँ कोचमा सत्यराज आचार्य हुनुहुन्छ। तपाईँले पक्कै पनि सत्यराज आचार्यलाई चिन्नु नै हुन्छ होला, यदि सङ्गीत प्रेमी दर्शक भइसकेपछि उहाँको नाम छुट्ने कुरा त हुँदैन भन्दै तपाईँ कतिको उत्साहित हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र कोचमा तपाईँले अपेक्षा गरे अनुसार कोच आउनुभएको छ छैन त्यो पनि आफ्नो विचार राख्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।